बसन्त विक्रम पाण्डे हुनुहुन्छ। नमस्कार, तपाईँलाई स्वागत छ। हजुर, के बताउनुहुन्छ?
नमस्ते नमस्ते। अब यो यिनीहरूको लोकतन्त्र नाममा सामन्तगिरी छ।
स्थिति त अप्रिय बन्यो नि। हजुर,
यो सामन्तगिरीको विरुद्धमा लडेर देखाउँछ गोर्खालीले। वीर गोर्खालीको सन्तान हो।
तर हजुर
जबसम्म राजा फर्किन्न, मुटुमा एक थोपा रगत र फोक्सोमा एक पाउन्ड प्राण रहन्जेलसम्म राजा फर्काउनलाई डटेर हिँड्छ गोर्खाली।
अब के हुन्छ? निषेधित क्षेत्र तोड्न सक्नुहुन्छ?
तोड्ने हो, तोड्ने हो, तोड्ने हो, तोड्ने हो।
तोड्ने हो? देख्न सक्नुहुन्छ वीर गोर्खाली अभियन्ता विक्रम पाण्डे, बसन्त विक्रम पाण्डे निषेधित क्षेत्र तोड्ने भन्दै अगाडि बढ्नु भएको छ र तीनकुने क्षेत्र पुरै अशान्त बनेको छ। यहाँको स्थिति सामान्य छैन। यतापट्टि हजारौंको संख्यामा मानिसहरू देख्न सकिन्छ। कोटेश्वर साइड अझै पनि भीडभाड युक्त नै छ। घर घरमा ढुङ्गा प्रहार गर्न थालिएको छ। यद्यपि यो भने राम्रो कार्य होइन, हिंसात्मक बन्न लागेको छ यो आजको आन्दोलन। यतापट्टि प्रहरीले अश्रु ग्यास र लाठी चार्ज प्रहार गरेको छ। प्रहरीले फेरि पनि बल प्रयोग गरेको छ भने यता तीन कुनेपट्टिको दृश्य निकै नै डरलाग्दो अवस्थामा सृजना भएको छ। यहाँ घर घरमा ढुङ्गा हान्न थालिएको छ। यद्यपि यो हुनु राम्रो होइन। दृश्यमा देख्न सक्नुहुन्छ, हामी पनि आँखाबाट अश्रु धारा बगाउँदै यो भिडियो तपाईँको लागि प्रस्तुत गर्दैछौँ। यद्यपि घर घरमा ढुङ्गा हान्नु उपयुक्त भने होइन। किन आक्रोशित भइरहेका छन् थाहा छैन। आन्दोलनकारीहरू किन यसरी आक्रोशित भइरहेका छन् बुझ्न सकिएको छैन। दर्शकवृन्द, तीनकुने क्षेत्र निकै नै आक्रोशित र उत्तेजित भएको अवस्था हामी देख्न सक्छौँ। तीनकुनेमा स्वतःस्फूर्त युवाहरू आक्रोशित भएका छन् र यो घरमाथि ढुङ्गा वर्षाउने क्रम जारी छ, देख्न सक्नुहुन्छ। दर्शकवृन्द, प्रहरीले पानीको फोहरा प्रयोग गरेको छ र पनि मानिसहरू भागेका छैनन्। न त अश्रु ग्यासले भगाउन सक्यो, न त पानीको फोहराले भगाउन सक्यो। स्वतःस्फूर्त दङ्गा भड्किएको आजको यो आन्दोलन तिनकुने क्षेत्र निकै नै डरलाग्दो अवस्थामा परिणत भएको छ। व्यक्तिको सम्पत्तिमाथि आक्रमण गरिनु स्वाभाविक होइन, राम्रो होइन, उचित होइन। देख्न सक्नुहुन्छ अझै पनि यही घरमाथि आक्रमण भइराखेको छ। यो कसको घर हो, किन यो घरमा आक्रमण गरियो थाहा छैन। अलिकति पानी दिनुहुन्छ? पानी अलिकति पानी।